नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म कपनमा रहेको इभरसाइन पार्टी प्यालेसको मुख्य हलमा रहेको छु र जहाँ आज अर्थात् असार 27 गते बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपनमा रहेको जुगल इङ्ग्लिस मिडियम स्कुलले आफ्ना एसईई उत्तीर्ण विद्यार्थीहरूको लागि felicitation and career counselling program गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ जुगल इङ्ग्लिस मिडियम स्कुल कलेजका फाउन्डर प्रिन्सिपल विवेक विनयी सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। विवेक सर, यहाँलाई स्वागत छ।
हस्, thank you sir, thank you very much.
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्नुहुन्छ?
खुसी लाग्छ सर। अहिले हामी यो नौौँ ब्याच अगाडि बढाइरहेछौँ। नौौँ ब्याच चलिरहँदाखेरि हामीले भाइ बहिनीहरूलाई विदाई गर्न पाएका छौँ, सम्मान गर्न पाएका छौँ, खुसी लाग्छ सर।
यस वर्षको एसईई नतिजा जुगलको हकमा कस्तो रह्यो सर?
हाम्रो ऐतिहासिक रह्यो। हाम्रो भाइ बहिनीहरूले जुगलको इतिहासमै पहिलोपटक 3.95 जिपिए ल्याए र यो अहिलेसम्मको हाम्रो इतिहासमा सर्वाधिक महत्त्वपूर्ण र 3.5 ल्याउने चाहिँ लगभग लगभग 60% भाइ बहिनीहरू भए। त्यसले समग्रमा हेर्दाखेरि यो रिजल्ट हाम्रो लागि अत्यन्तै राम्रो फलदायी रह्यो सर।
विद्यार्थीहरूलाई कसरी सम्मान बधाई दिँदै हुनुहुन्छ सर?
हामीले आज जति पनि उत्तीर्ण भाइ बहिनीहरू छ उहाँहरूलाई टप्परलाई हामीले केही नगद पनि दिएका छौँ। त्यस्तै गरी उहाँहरूलाई हामीले खदा, दसल्ला, प्रमाणपत्र लगायतका कुराहरू दिएर जसले चाहिँ उनीहरूलाई स्कुल सम्झाइरहोस् त्यस्ता कुराहरूलाई चाहिँ दिएर हामीले आज भाइ बहिनीहरूलाई सम्मान गरेका छौँ।
कार्यक्रममा कसको उपस्थिति छ सर आज?
आज चाहिँ हाम्रो प्रमुख आकर्षकको रूपमा चाहिँ हाम्रो सङ्घीय संसद नेकपाको तर्फबाट सचेतक रहनुभएका एकजना माननीय हुनुहुन्छ शान्ता चौधरी, उहाँ प्रमुख अतिथिको रूपमा आउनुभएको छ। त्यस्तै गरी राधा घले, उहाँ पनि प्रमुख सचेतक हुनुहुन्छ प्रदेश नम्बर 3 नेपाली कङ्ग्रेसको तर्फबाट, उहाँहरूलाई निम्त्याएका छौँ। त्यसै गरी हाम्रो वडा नम्बर 10का वडा अध्यक्ष लगायतका विशिष्ट व्यक्तिहरूको आज उपस्थित रहेको छ।
अब विद्यालय तहमा यी र यस्ता कार्यक्रम किन आवश्यक छ सर?
यो त 10 उनीहरूले अब हामीले नर्सरी एलकेजीलाई पनि काउन्ट गर्ने हो भने युकेजीसम्म गर्दा यो 13 वर्षको यात्रा पुरा गरेको उनीहरूले। 13 वर्षको यात्रा पुरा गरिसकेपछि उहाँहरूलाई अलिकति शुभकामना दिनु, बधाई दिनु, एकअर्कालाई चाहिँ सुख दुःख साटसाट गर्नु, त्यो असाध्यै महत्त्वपूर्ण कुरा हुन्छ। त्यसले गर्दाखेरि यस्तो कुराले उनीहरूलाई स्कुलप्रति सधैँ सकारात्मक भावना, आफ्नो जीवनमा ऊर्जा छर्ने काम गरे हुन्छ र यसले अभिभावकहरूलाई पनि एक किसिमको ऊर्जा दिने गर्छ। त्यो भएर यस्तो कार्यक्रमहरू मलाई चाहिँ आवश्यक लाग्छ।
सरले जोडिसक्नु भएको छ, एउटा विद्यार्थी 13 वर्ष पश्चात एसईईमा सहभागी भएका छन् र सँगै उत्तीर्ण भएका छन्। 13 वर्षको दौरानमा जुगलबाट विद्यार्थीहरूले के के पाए सर समग्रतालाई हेर्दा?
यो महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभयो। हामीले दुईवटा कुरामा फोकस गऱ्यौँ, एउटा चाहिँ संस्कार, अर्को चाहिँ शिक्षाको सिपसहितको शिक्षा। हामीले बच्चाहरूलाई 13 वर्षमा संस्कारयुक्त बनाएका छौँ र हाम्रो बच्चाहरूले अघि यहाँ कार्यक्रममा पनि धेरै बच्चाहरू भावात्मक रूपमा अगाडि बढिरहेका थिए। उनीहरूले बोल्दा बोल्न पनि सकिरहेको अवस्था थिएन। एक किसिमको भावना उनीहरूमा थियो टिचरहरूप्रति, स्कुलप्रति, अभिभावकहरूप्रति। यो हाम्रो लागि सुखद कुरा हो। हामीले संस्कारयुक्त भाइ बहिनीहरू बनाएका छौँ, उनीहरूले जीवनमा गरेर खान्छ र इमान्दार भाइ बहिनीहरू हामीले बनाएका छौँ र सिपालु पनि बनाएका छौँ। अघि हामीले भाइ बहिनीहरूले बोल्दै गर्दाखेरि हामीले देख्यौँ सबै भाइ बहिनीहरूमा त्यो किसिमको सिप छ। त्यसले फर्केर हेर्ने हो भने यो 13 वर्षमा हामीले एउटा चाहिँ सकारात्मक सोच भएको शिक्षित जीवन बनाउनलाई जे जे कुराहरू चाहिन्थ्यो त्यो कुराहरू हामीले दिन सफल भएका छौँ जस्तो लाग्छ।
एसईई उत्तीर्ण विद्यार्थीहरूको लागि यहाँको सन्देश के रहन्छ सर?
मुख्य कुरो त मैले भन्दै आएको भाइ बहिनीहरूलाई अब कक्षा 10 को यात्रा पुरा गरेपछि 11 र 12 पढ्दै गर्दाखेरि चाहिँ भाइ बहिनीहरूले दुईवटा कुरामा फोकस गर्नुपर्छ। एउटा चाहिँ उनीहरूको सिप हो, अर्को दोस्रो कुरो उनीहरूको लक्ष्य पनि हो, होइन? जीवनमा के बन्ने र त्यसको लागि कुन किसिमको सिपहरू चाहिन्छ, यो दुईवटा कुरालाई भाइ बहिनीहरूले जोडेर अगाडि बढ्नु पर्दछ। र त्यसको साथसाथै मेहनतको पनि आवश्यक छ, किनभने अब उनीहरू कलेज लाइफको यात्रामा निस्के, कलेज लाइफको यात्रामा निस्केको भाइ बहिनीहरूले एक भरमग्दुर मेहनत पनि गर्न आवश्यक छ। हजुर,
अब के योजना के रहन्छ, जुगलले के कुरालाई जोड दिन्छ सर?
हामीले अहिले चाहिँ कक्षा 11 को भर्ना चलाइरहेछौँ। 50-60 जना भाइ बहिनीहरू भर्ना पनि भइसकेका छन्। अब यो हाम्रो क्रम जारी रहेको छ। हाम्रो अर्को इन्ट्रान्स अब 2 दिन पछाडि रहेको छ। अहिले हामी कक्षा 11 को भर्नामै छौँ, मुख्य कुरा त्यो छ। अब त्यस पछाडि यो भर्ना अभियान सकिसकेपछि हामीले अभिभावकहरूको विभिन्न सेमिनारहरू गर्दैछौँ, जसले अभिभावक शिक्षाको लागि चाहिँ काम गर्छ, त्यसको लागि हामीहरू अगाडि बढ्दैछौँ। र त्यस पछाडि दसैँको समीपमा हामीले केही छापाहरू पनि पब्लिस गर्छौँ, पत्रिकाहरू पनि पब्लिस गर्छौँ, तिनैको तयारीमा छौँ सर।
अब यतिखेर विद्यार्थी अभिभावकको चासोको केन्द्र एसईई उत्तीर्ण पश्चात कुन कलेज पढ्ने भन्ने विषयमा उहाँहरू केन्द्रित हुनुहुन्छ। जुगलले गत वर्षबाट कक्षा 11 को पठन पाठनलाई प्रारम्भ गरेको छ। अब यस वर्ष जुगल किन रोज्ने सर?
जुगलले चाहिँ नेपालकै एउटा त्यस्तो कलेजको रूपमा हामी अगाडि बढ्दैछौँ जसले सिपलाई चाहिँ शिक्षासँग जोडेर लागेको छ। हामीले भाइ बहिनीहरूलाई 1-2 घन्टा चाहिँ काम गर्नुपर्छ है। अब 11-12मा पढ्ने भाइ बहिनीले जति समय बच्छ, 1 घन्टा बच्छ भने 1 घन्टा, आधा घन्टा बच्छ भने आधा घन्टा, जति समय बच्छ त्यो चाहिँ समयलाई चाहिँ सिप प्राप्त गर्नको लागि चाहिँ लागू गर्नुपर्छ, त्यहाँ चाहिँ लैजानुपर्छ भन्ने हाम्रो चाहिँ विशेष भाइ बहिनीहरूलाई अनुरोध पनि छ। र हामीले जुगलमा त्यही रूपमा अगाडि बढाएर लिएर जाँदैछौँ ताकि उनीहरूले केही कामहरू काम गरिसकेपछि उनीहरूले जिन्दगीको अर्थ बुझ्छन्, समयको अर्थ बुझ्छन्, पैसाको अर्थ बुझ्छन्। यो
अन्तिममा के भन्नुहुन्छ सर?
म पुनः एकपटक हाम्रो कक्षा 10 उत्तीर्ण गरेका भाइ बहिनीहरूलाई शुभकामना दिन्छु। देशैभरिबाट उत्तीर्ण गरेका भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। अबको जीवन सबैको सफल समृद्ध बनोस्, मेरो यही शुभकामना छ। र अहिले चाहिँ हामीहरू 21औँ शताब्दीमा छौँ। यो शताब्दीमा चाहिँ अब पक्कै पनि चाहिँ दक्षता भएको विद्यार्थी आवश्यक पर्छ, संस्कार भएको आवश्यक पर्छ। त्यस कारण त्यो कुराहरू प्राप्त गर्नतिर सबैजना लागुन् र हाम्रो यो अनलाइन हेरेर बसिरहनुभएका सम्पूर्ण चाहिँ दर्शकहरूलाई पनि म आफ्नो छोराछोरीहरूलाई ज्ञानी मात्रै होइन सिपालु पनि बनाउन अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you sir, thank you very much, thank you.
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ जुगल इङ्लिस मिडियम स्कुल कलेजका फाउन्डर प्रिन्सिपल विवेक विनयी सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।